मैचा आमा, मेरो माले चाहिँ मलाई बेच्न चाहनुहुन्थेन क्या, मलाई एकदमै एकदमै मन पराउनुहुन्थ्यो। अनि उहाँको चाहिँ के भने अब एकदमै धेरै उहाँको शक्ति, उहाँ एक त काठमाडौँको रैथाने परिवारको, र फेरि अर्को चाहिँ के भने उहाँहरू चाहिँ यो कल्चरली सबै चिजमा चाहिँ अघि सरेर आफै गर्न सक्ने र तन्त्रमा उहाँ चाहिँ नेवारी तन्त्रमा उहाँको चाहिँ एउटा हेरिटेजली, अब त्यो उहाँ त पढेर जानेको होइन नि, उहाँको लेगेसी उहाँको डिएनएमा एक्टिभेट भएर अनि उहाँलाई सबै चिज आउँथ्यो।
ए
उहाँले अब अहिले अब सकारात्मक कुरा त उहाँको धेरै चिजहरू छन् जुन उहाँको ब्लेसिङले म यहाँहरू सामु दर्शकवृन्दको सामु मैले बोलिरहेको छु होइन। अब उहाँहरूको गर्ने विभिन्न लीलाहरूमा के भने उहाँलाई कसैले चिडाउनु भयो अथवा के गर्नुभयो भने अब यो अहिले वैशाख जेठको अहिले जुन बेला छ रुखमा पालुवाहरू आउँछ होइन। हाम्रो थापथलीमा पनि एकदम धेरै ज्यामिर, भोगटे, निबुवा यस्तोको बोटहरू हुन्थ्यो कि कसैले उहाँलाई चित्त दुखाएको छ, कसैले केही चिज गरेछ भने आज हरियो भएको पालुवा भएको बोट भोलि सुक्या हुन्थ्यो।
मैचा आमा।
मैचा आमाकोले चाहिँ रिसाएको छन् है भन्थ्यो कि। तर जब पर्सनली मैले उहाँलाई चाहिँ त्यस्तो कहिल्यै केही पाइनँ, उहाँ she was so kind.
ए
उहाँको आफ्नै पनि तिनवटाहरू छोराहरू हुनुहुन्थ्यो, हामी छोराहरूसँगै हुर्क्यौँ होइन, उहाँहरू पनि पढे लेखे ठुलै मान्छे हुनुभएको छ। र उहाँले अब उहाँलाई त्यति बेलाको चाहिँ एउटा नकारात्मक रूपमा अब काठमाडौँमा कस्तो भने यक्षिनीहरूको, किचकिनीहरूको, बोक्सीहरूको, ख्याकहरूको पनि एउटा समाज थियो, त्यो विद्या उहाँलाई आउँथ्यो।
ए
र त्यो विद्याको धेरै चिजको चाहिँ उहाँको प्रयोग, उहाँले कसरी त्यसलाई चाहिँ जागरण गर्नुहुन्थ्यो, उहाँले कसरी त्यसलाई चाहिँ फेरि पुनर्जागरण पुनर्जीवित गरेर फेरि त्यसलाई चाहिँ कन्ट्रोलमा ल्याउनुहुन्थ्यो भन्ने किसिमका विभिन्न अभ्यासहरू चाहिँ मैले एउटा द्रष्टा भावमा उहाँसँगै बसेर चाहिँ मैले हेर्ने मौका पाएँ। मेरो जिन्दगीमा सबैभन्दा ठुलो एचिभमेन्ट मलाई अहिलेसम्म पनि त्यही लागेको छ।
तपाईँको त्यो तपाईँ जन्मिनुभन्दा अगाडि दिदीहरू मात्र जन्मिनु, तपाईँको सबै छोरीहरू जन्मिनु भयो, सबैको डेथ भयो?
हजुर हजुर, सबैको भएन, बाँकी सग्लो तिनजना हुनुहुन्थ्यो, पछि दुईजना तिनजना पनि बिस्तारै बित्नुभयो, अलि उमेर लिएर बित्नुभयो।
ए उमेर लिएर बित्नुभयो।
मेरो फ्यामिलीमा, मेरो आमाको फ्यामिलीमा म एक्लै छु अहिले।
तपाईँ एक्लै हुनुहुन्छ।
हजुर।
तपाईँको जन्म थापाथली दरबारमै भयो?
थापाथली दरबार चाहिँ कस्तो भने अब थापाथली दरबार एक्ज्याक्टली भन्दा पनि थापाथली चाहिँ अब एकदम रहस्यमय, एकदमै मायावी एउटा संसार छुट्टै छ कि थापाथली कुरा गर्दाखेरि।
हो हो
जङ्गबहादुरको त्यहाँ थापाथली दरबार भनेर अहिले जुन प्रस्तुतिको लेन छ बागमतीको किनार, त्यहाँदेखि राष्ट्र ब्याङ्कको पछाडि यो अहिले तपाईँले हेर्नुभयो भने जुन सेन्ट जेभियर्स कलेजको हाइटको आसपास त्यहाँसम्म चाहिँ उहाँको दरबार थियो जङ्गबहादुरको।
हो हो हो।
त्यहाँ एकदमै ठुलो 50-50 फिटको ढोकाहरू थियो, 7वटा चोक थियो भित्रपट्टि, र तल र माथि ढोका बन्द भएपछि चोक बन्द हुन्थ्यो त्यहाँ।
ए
अनि म मेरो हजुरबुवाहरू उहाँहरू चाहिँ शमशेर हो, जङ्गबहादुरको पछिको शासन सत्ता जब शमशेरहरूले लिनुभयो त्यसपछिको मेरो जिजुबाजेको भागमा चाहिँ जुन एउटा दरबारको एउटा पार्ट आइपऱ्यो,
जङ्गबहादुरको भाइहरूले सुरु गरेको होइन शमशेर खानदान, कान्छो भाइले।
जङ्गबहादुरको कान्छो भाइ धीर शमशेरको सन्तान हामी, अनि धीर शमशेरको एउटा छोराको म पनाती हो।
हो, धीर शमशेर। ओके,
अनि उहाँको भागमा जुन घर पर्यो दरबार, त्यो चाहिँ जङ्गबहादुरको अत्यन्त प्रिय महारानी पुतली महारानीको दरबार हो कि।
हजुर।
अनि उहाँको जस्तो अहिले तपाईँले भन्दाखेरि फ्ल्याट भनिन्छ नि, उहाँको चाहिँ माथि लङ भनिन्छ, ठुलो एन्ड टु एन्ड एकदम ठुलो उहाँको चाहिँ एउटा बेडरुम खोपी भन्थ्यो त्यो।
ए खोपी।
त्यो खोपी चाहिँ उहाँको पछिसम्म पनि सही नै थियो, हामी त्यहाँ 20-22 वर्षसम्म बस्यौँ त्यो दरबार नभएकुन्जेल। अनि मेरो चाहिँ बाल्य अवस्था त्यही खोपीमा बित्यो, जुनलाई मलाई थाहा थियो कि यो चाहिँ पुतली महारानी यहीँ राज हुन्थ्यो। उहाँको चाहिँ महारानी भइसकेपछिको सम्पूर्ण समय त्यही खोपीमा जुन बितेको थियो, त्यो खोपीमा चाहिँ मैले बाल्यकाल बिताउन पाएँ मैले।
ए ओके, भनेको मैचा आमा पनि त्यहीँ हुनुहुन्थ्यो?
मैचा आमा चाहिँ अलिकति तल खेतमा हुनुहुन्थ्यो उहाँ।
ए ओके,
म मैचा आमाको बेच्ने भनेको मैले गएर म बिक्री नै भएको होइन नि त,
ए ओके ओके।
त्यो रिचुअल हुन्छ एउटा, तपाईँलाई लगेर बेचिदिन्छ, उहाँले किन्नुहुन्छ, बस्दैन होइन।
ए बेच्ने भनेको तपाईँ उहाँसँग गएर बस्ने होइन,
तर के हो भने भावनात्मक रूपमा र सांस्कृतिक रूपमा चाहिँ म बेचेकै मानिन्छ जबसम्म त्यसलाई निखनिँदैन।
निखन्ने भनेको चाहिँ के हो?
निखनी भनेको फेरि त्यति नै पैसा दिएर अनि एउटा चाहिँ विभिन्न खाले रिचुअल हुन्छ, उहाँलाई शिरदेखि सबै एउटा चाहिँ लुगाहरू सबै दिएर अनि उहाँलाई फेरि उहाँसँग फेरि मलाई चाहिँ मेरो आमाले लिनुहुन्छ, किन्नुहुन्छ क्या फेरि।
मैचा आमालाई नै बेच्नुको कारण चाहिँ मैचा आमासँग त्यो तन्त्रको विद्या भएको भएर।
त्योभन्दा पनि उहाँ चाहिँ त्यति बेलामा सबैभन्दा सम्मानित व्यक्तित्व, एक त अब अलिकति उहाँहरू स्ट्रङ फ्यामिलीको, उहाँका तिनवटा सग्ला छोराहरू एकदम बाँचिरहेको छोराहरू होइन, नासिएको थिएन उहाँको छोराछोरी सबै।
ए
र उहाँ अब हामीसँगै हाम्रै एरियामा बस्नुहुन्थ्यो, उहाँ हाम्रै तल खेतमा बस्नुहुन्थ्यो उहाँहरू काम गरेर। अनि उहाँसँग पहिलादेखि नै हामी क्लोज, अरू बाहिरलाई बेच्नुभन्दा, किनभने अब फेरि कस्तो हुँदो रहेछ भने भाइ त्यो उमेर अलिकति भएकोलाई नै बेच्दो रहेछन् क्या, फेरि अलिकति बुढीलाई बेच्यो भने उहाँ निखानुभन्दा पनि बितेपछि पछि छोरा पनि निस्किँदैन भन्ने किसिमको एउटा चलन के पुरानो काठमाडौँको त्यो त्यस्तो चिजमा पनि अब आमाले छोराको मायाले गरे होला त्यो मेरो आमाले होइन, उहाँसँगै हुनुहुन्थ्यो।
ए ओके, आफ्नै अँ अँ
र तर म चाहिँ के भने जति बेला पनि म टाइम मिल्दाखेरि म उहाँको जान्थेँ, किन हाम्रो नेवार सम्प्रदायमा चाहिँ वर्षैभरि तपाईँलाई थाहै छ एकदमै धेरै भोज हुने, एकदमै धेरै रिचुअल हुने, एकदमै धेरै रमाइलो हुने, एकदमै के त्यो मतलब काठमाडौँको प्रपर नेवार समाज जतिको सम्भ्रान्त र जतिको चाहिँ उहाँहरूले लाइफलाई इन्जोय गर्न सक्ने वास्तवमा विश्वमा कुनै पनि समुदाय छैन होला क्या।
ए भोज हुन्छ हो। ओके।
किन उहाँहरूको सिपै धेरै, उहाँ आफै उब्जाउने, आफै सबै बनाउने, आफै बनाउन सक्ने, बाहिरबाट कोही बनाउनु नपर्ने, मासुको परिकार पनि सही थरी बनाउन जानेको, अरू चिजको परिकार पनि सही थरी, सबै साइन्टिफिकली र सबैजनाको चाहिँ एकजुट बसेर बाजागाजासहित गीत गाएर उहाँहरूको चाहिँ कार्यक्रम सकिन्थ्यो एन्ड टु एन्ड, बिहानदेखि बेलुकासम्म बसेर खाइरहने पिइरहने रमाइलो हुन्थ्यो क्या त्यो।
अँ हो अँ अँ
त्यो अहिले पनि काठमाडौँमा धेरै ठाउँमा अहिले पनि छ, तर उहाँहरूले आफै आफ्नो सेक्रेटरी गर्नुहुन्छ अहिले, अब कस्टली पनि छ अहिले त्यो।
छ छ छ हो हो हो।
तर पहिला चाहिँ यो एकदमै थियो। पछि म अलि यङ भइसकेपछि मेरो धेरै साथीहरूलाई लान्थेँ म, ए हिँड्न हाम्रो घरमा भोज छ भनेर, अनि सबैलाई एकदम welcome गर्नुहुन्थ्यो, सबै खाइन्थ्यो। अहिले पनि उहाँहरूले है तेरो आमाले यस्तो खुवाउँछ भन्नुहुन्थ्यो कि त्यो। अब साइमल्टेनियसली म त्यहाँ चाहिँ बेचिएको पनि आफ्नै एरियामा थियो, त्यो हुनाले म बस्ने खाने बस्ने त म आफ्नै घरमा बस्थेँ, म त्यहाँ बस्नु पर्दैन थियो।
ओके, भनेको त्यो पुतली महारानीको जुन दरबार थियो तपाईँको हुर्काइ त्यहीँनिर भयो। त्यो 22 वर्ष तपाईँको तपाईँ 22 वर्षको हुन्जेलसम्म त तपाईँ त्यहीँ हुनुहुन्थ्यो।
हजुर हजुर।
आमा तपाईँको जन्म दिने आमा?
आमा जन्मदिनमा आमा छ 22 24, म 24 25 वर्ष हुँदाखेरि बित्नु भएको उहाँ, 22 वर्षमा हुनु।
ए ओके, भनेको त्यहाँबाट निस्किसकेपछि, त्यहाँको दरबारबाट निस्किसकिसकेपछि बित्नुभयो।
हजुर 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 हजुर।
मैचा आमा चाहिँ
मैसामा त 25 हुनुहुन्थ्यो, 25 हुनुहुन्थ्यो।
पछिसम्म हुनुहुन्थ्यो? ए ओके ओके, त्यहाँको हुर्काइ चाहिँ कसरी भयो? जस्तो पुतली महारानी त अलरेडी तन्त्र विद्यामा निपुण हुनुहुन्थ्यो होइन?
हजुर हजुर।
मैले जहाँसम्म बुझेसम्म र मैले जहाँसम्म रिसर्च गरेसम्म चाहिँ
होइन हजुर,
भनेपछि उहाँको खोपीमा तपाईँ बस्नु भएको थियो भने त कति इनर्जीहरू पास भयो होला। अझ तपाईँले जसलाई जो कहाँ बेचिनु भएको थियो उहाँ पनि
उहाँ एकदमै ठुलो प्र्याक्टिसनर, एकदमै ठुलो प्र्याक्टिसनर।
सो कसरी कसरी यो स्टार्टिङ त्यो फेज कस्तो थियो 22 वर्षसम्मको अथवा त्योभन्दा पछाडि?
अब यस्तो छ भाइ, तपाईँले एकदम सही नै भन्नुभयो। हामीले त पुतली महारानीको बारेमा त हामीले के बोल्न सक्छौँ र, किनभने उहाँ चाहिँ अब ऐतिहासिक व्यक्तित्व होइन।
हजुर।
उहाँ अलि राणाकालीन अवस्थाभन्दा नि अगाडि श्री 5 राजेन्द्रको कान्छी बडा महारानी राज्यलक्ष्मी महारानी जुन लक्ष्मीदेवी पनि भनिन्छ होइन, उहाँको चाहिँ प्रमुख सुरक्षाकर्मी सेक्युरिटी चिफ थियो उहाँ दरबारको। र उहाँ चाहिँ उहाँको बेस्ट पार्ट के छ भने उहाँ पनि नेवार कम्युनिटीको हो। उहाँलाई त्यति बेलाको नेपालमा तपाईँले भन्दाखेरि के बुझ्न सक्नुहुन्छ भने सेक्युरिटीको चिफहरू राजाहरूको शक्ति भनेको तन्त्रमा हुन्थ्यो। उहाँहरू प्र्याक्टिसनर, उहाँहरूलाई एकदमै धेरै चिज आउने, धेरै धेरै चिज आउने। र फेरि पुतली महारानी चाहिँ त्यति भइकन पनि उहाँ सैनिक पनि हुनुहुन्थ्यो। उहाँलाई चाहिँ सेनाको ट्रेनिङ लिनुभएको थियो।
ए
महारानीको सबैभन्दा विश्वासपात्र र सबभन्दा खतरा सेक्युरिटी उहीँ हुनुहुन्थ्यो। अब उहाँको चाहिँ उहाँ त अलिकति फार साइडेड हुनुहुन्थ्यो रहेछ। उहाँले देख्नुभयो कि अब त्यहाँ दरबारको विभिन्न उतार चढाव, महारानीको गगन सिंहसँगको सम्बन्ध, महारानीले जुन खाले किसिमले सबैलाई सघाउने तरिकाले कोत पर्व रचिबक्स्यो, यी यावत ऐतिहासिक कुराहरू छन् होइन। त्यो सबै चिजको चाहिँ उहाँको अब पहिलाको मित्र, त्यसपछि प्रेमी हुनुभयो जङ्गबहादुर। जङ्गबहादुरसँग उहाँको चाहिँ अगाध प्रेम थियो, किन जङ्गबहादुर सुरवीर होइन, उहाँलाई त्यो लेभल त त्यस्तै नै मिल्थ्यो होला उहाँको लागि चाहिँ। जङ्गबहादुर म्यारिड भइकन पनि जङ्गबहादुरप्रति उहाँको समर्पण निकै ठुलो थियो र उहाँले जे जे भन्नुभयो, जस्तो जस्तो भन्नुभयो, जङ्गबहादुरले त्यही त्यही गरिसकेपछि हिस्ट्री लेख्यो, राणा शासन सुरु भयो, कोत पर्वमा जङ्गबहादुरहरूको विजय भयो। र जङ्गबहादुरले कोत पर्वबाट जब उहाँको सबभन्दा पहिला त महाराज भन्दा नि प्रधानमन्त्री हुनुभएको हो नि त। प्रधानमन्त्री भइसकेपछि उहाँले श्री 5 राजेन्द्रसँग चाहिँ पुतली महारानी बक्सिसमा मागेर बिहा गरेर पुतली नानीलाई पुतली बडा महारानी बनाउनु भएको उहाँले।
ए पुतली नानीलाई?
नानी भनेको चाहिँ दरबारको एउटा पोस्ट हो, सुसारे नानी यस्ता हुन्थ्यो पहिला होइन।
हजुर। हो हो।
त्यो चाहिँ रानीसँग एकदमै क्लोज साइडो जसरी हिँड्ने हो रानीहरूसँग। तर उहाँ चाहिँ धेरै नजिक, किनभने खोपीमै बसेर सेक्युरिटी दिन सक्ने हतियारसहित बस्नुहुन्थ्यो पुतली महारानी, पुतली नानी चाहिँ।
ए
अनि उहाँलाई बिहाएर ल्याएर जब जङ्गबहादुर प्रधानमन्त्री हुनुभयो, उहाँ थापथलीमा राज भयो नि, त्यो उहाँको भागको चाहिँ दरबारमा चाहिँ म हुर्क्यो कोत पर्वको पछि।
आफ्टर कोत पर्व। भनेपछि कोत पर्व र तन्त्रको त बहुत ठुलो सम्बन्ध छ।
होइन, नेपाल आफैमा भाइ यो तन्त्रको भूमि हो होइन।
हजुर।
विश्वमा तन्त्रको बारेमा चाहिँ तपाईँले कुरा गर्दाखेरि चाहिँ दुईवटा चिज एकदमै आदर्शसँग लिइन्छ। र आसामको कामाख्या, गुवाहाटीमा जुन कामाख्या मन्दिरको वरिपरि छ, नीलाञ्चन पर्वत भनिन्छ, ठुलो पर्वत छ त्यहाँ, मतलब धेरै ठुलो पनि होइन तर त्यहाँ नीलाञ्चन पर्वत भनिन्छ त्यहाँनिर एउटा गढ त्यहाँ मानिन्छ। सबैभन्दा धेरै प्र्याक्टिसनर, सबैभन्दा धेरै नै चिज चाहिँ यहाँ चाहिँ जुन यहाँको ढुङ्गा, यहाँको माटो, यहाँको रुख, यहाँको सबै चिजले पनि साधना गर्छ भन्ने किसिमको ठाउँ चाहिँ काठमाडौँ हो क्या।